आधारित संघीय गठबन्धनका सम्पूर्ण साथीहरू, पहिचानमा आधारित संघीय गठबन्धनले विभिन्न सात बुँदे माग राखेर सुरु गरेको यो धर्ना कार्यक्रममा सर्वप्रथम म सक्रिय सहभागिता पनि जनाउन चाहन्छु र ऐक्यबद्धता त त्यो औपचारिक हो, त्यो चाहिँ नि त्यसै पनि छँदैछ। म एउटा आन्दोलनकारीको हैसियतले विभेद, अन्याय, अत्याचार र उत्पीडनको विरुद्धमा हुने कुनै पनि विरोधका कार्यक्रमहरू, कुनै पनि सङ्घ संस्थाले गरेका यस्ता चाहिँ कार्यक्रमहरूमा मेरो सक्रिय सहभागिता रहन्छ। विशेष कारण म काठमाडौँ बाहिर भएको हुनाले सुरुको दिनमा यहाँ चाहिँ उपस्थित हुन सकिनँ, तर तपाईँहरूले सुरु गरेको कार्यक्रम मैले सामाजिक सञ्जालमा पढेर मैले बधाई पनि चाहिँ दिइसकेको थिएँ। अहिले मभन्दा अगाडि बोल्ने अनिश वैद्यजीले जुन कुराहरू राख्नुभयो, ज्यादै महत्त्वपूर्ण कुराहरू राख्नुभयो, अति नै सान्दर्भिक कुराहरू राख्नुभयो। ती कुराहरूसँग मेरो पूर्ण सहमति चाहिँ रहन्छ। हामी यसरी नै सबै सचेत हुँदै गयौँ र आफ्नो पहिचान, आफ्नो अधिकार, आफ्नो हकको विरुद्धमा सबै सङ्गठित हुँदै गयौँ भनेदेखि अहिलेका यी कम्युनिस्ट भनाउँदा तर कमाउनिस्ट भएकाहरूको सत्ता हामी सजिलै चाहिँ यसलाई उल्टाउन सक्छौँ। त्यसैले तपाईँ हाम्रो बिचमा एकताको बहुत चाहिँ खाँचो छ। लामो समयदेखि आदिवासी जनजातिहरूको पहिचान, अधिकारको लागि सङ्घर्ष गर्दै आइरहेको म छु। तर विडम्बना के छ भनेदेखि अझै पनि हामीले हाम्रो आफ्नो पहिचानको मुद्दामा सबैलाई आकर्षित गर्न सकिराखेका छैनौँ। विभिन्न कारण छन्, त्यो कारण अहिले यहाँ चाहिँ कोट्याउने भने धेरै छन्। सरकारको ज्याजती छ, सरकारले चाहिँ राज्यले गर्ने उत्पीडन छ, दमन छ, विभेदकारी नीतिहरू छन्, सानोतिनो प्रलोभनहरू पनि छन्। त्यसले गर्दाखेरि हाम्रा जनजातिहरू पनि यता न उता भएर यता जाउँ कि उता जाउँको भन्नेको अवस्थामा चाहिँ पुग्ने जनजातिका नेता कार्यकर्ताहरू पनि छन्। त्यसबाट हाम्रो आन्दोलन अलिक कमजोर त भएको छ, तर आन्दोलन मरेको चाहिँ छैन। आन्दोलनका मुद्दाहरू पनि जिउका त्युँ हामीले बचाइराखेका छौँ। एक दिन अवश्य पनि यो आन्दोलनको जुन किसिमको ऊर्जा हो त्यसले अवश्य उत्कर्षमा पुग्नेछ, उचाइमा पुग्नेछ र हाम्रो जुन किसिमका मागहरू छन्, हाम्रा भावनाहरू छन्, चाहनाहरू छन्, पुरा हुनेछन्। अहिलेको सरकार त कस्तो भयो भनेदेखि यो सरकारलाई न जनजातिको चासो छ, कम्युनिस्टहरू भन्छन्, न वर्गीय चाहिँ तपाईँको मुद्दामा कुनै चासो छ, न जनतन्त्रप्रति चासो छ, न जनजीविका, राष्ट्र राष्ट्रियताप्रति त यो झन् ठ्याम्मै चाहिँ तपाईँको उदासीन देखिन्छ। अनेक खालको चाहिँ सपना बोकाएको छ। समृद्ध नेपाल, सुखी नेपालीको सपना बोकाएको छ। तर त्यो समृद्ध कहाँबाट आउने हो, सुखी नेपाली कसरी हुने हो, त्यो चाहिँ यसको कुनै किसिमको चाहिँ आधारहरू छैन, न योजना छ न नीति छ। रेल ल्याउने यहाँ हामीलाई चाहिँ तपाईँको भ्रम दिइरहेछ, रेल आउँछ कि आउँदैन रहेछ भन्ने कुरो त हिजो अस्ति मात्रै चिनको राजदूतले छर्लङ्गै पारिदिए। नेपाल जस्तो भौगोलिक विकटता भएको देशमा रेल यति नै सजिलै आउँछ भनेर किन यस्तो चाहिँ तपाईँको गफ जुटिरहेछ नि नेपालीहरू, अचम्मको कुरो भनेर चाहिँ चिनको राजदूत आफैले भनेपछि उनको चाहिँ तपाईँको रेल ल्याउने सपना हामीलाई चाहिँ नि खालि एक किसिमको मृग तृष्णामा डुबाउने खालको मात्रै षड्यन्त्र रहेछ भन्ने कुरा स्पष्ट हुनु पर्यो। अब सुखी नेपालीको कुरा गर्छन्, सुखी नेपाली हेर्नको लागि त हामी धेरै टाढा जानु पर्दै पर्दैन नि। रत्न पार्कमा गयो भने वीर अस्पतालको वरिपरि यसो घुम्यो भने कति सुखी नेपाली छन् त्यहाँ, त्यसै देख्न सकिन्छ।
अहिलेको सरकार प्रमुख यसो चाहिँ तपाईँको पैदलमा नहिँडे पनि हुन्छ, उहाँ गाडीबाटै देख्न सक्नुहुन्छ कति सुखी छन्, कति हाँसी हाँसी त्यहाँ बाँचिरहेछन्। त्यो कुराले उहाँलाई चाहिँ तपाईँको नेपालको सुखी नेपाली चाहिँ छर्लङ्ग देखाउँछन्। अहिलेको सरकारलाई त मैले के भन्ने कुरा छु भनेदेखि यो सरकार त राणाकाल झैँ पञ्चायतकालमा चाहिँ फेरि चाहिँ तपाईँको प्रतिगमनतिर फर्किएको सरकार हो। नाम सारमा रूपमा चाहिँ कम्युनिस्टहरू, सारमा यिनी चाहिँ तपाईँको दलाल पुँजीपतिहरू हुन्, यिनी प्रतिक्रियावादीहरू हुन्, यथास्थितिवादीहरू हुन्। यिनलाई चाहिँ कुनै किसिमको पहिचान भन्ने बित्तिकै यिनीहरूलाई डर लाग्छ, किनभने कि हामीले खालि पहिचान मात्रै त मागेका छैनौँ नि, है कि लिम्बूले, गुरुङले, मगरले, राईले, त्यसरी चाहिँ तपाईँको नेवारहरूले आफ्नो वेशभूषा लगाऊ, नाचगान गर, धिमे बाजा बसाऊ, त्यसमा रमाऊ भनेर मात्रै हामी चाहिँ त्यसमा सन्तुष्ट छैनौँ। पहिचानसँग त हामीले अधिकार मागेका छौँ। त्यो अधिकार दिने भनेको त यिनीहरूले आफ्नो हात काटेर दिने जस्तै ठान्छन्। त्यसैले यिनीहरू पहिचानको विरोधी नै हुन्। पहिचान भन्ने बित्तिकै यिनीहरू तर्सन्छन्। यिनीहरू चाहिँ तपाईँको कुनै किसिमको त्यसप्रति सरोकारै राख्दैनन्, जसरी हुन्छ पहिचानवादीहरूलाई दबाउनै चाहन्छन्। त्यस कारणले यो चाहिँ तपाईँको प्रतिगामी सरकार हो। पहिचानको आधारमा सङ्घीयताको निर्माण गर भन्ने, प्रदेशहरूको निर्माण गर भन्नेसँग त यिनीहरूको सहमति हुँदै हुन्न। त्यो चाहिँ तपाईँको अहिले सरकारमा पनि त्यो खालको चाहिँ देखिन्छ र ठुलो भनिने अर्को चाहिँ विपक्षी दलका काङ्ग्रेसी साथीहरूमा पनि त्यो देखिन्छ। सबैमा त्यो नहोला, तर आम चाहिँ तपाईँको सार मूल चाहिँ उनीहरूको नीति भनेको पहिचान विरोधी नै हो। त्यो पहिचान विरोधी नै यिनीहरूको एउटा प्रवृत्ति नै बनिसकेको छ। त्यसको कुरा गर्न साथ पहिचानलाई जातसँग जोड्छन् र जात चाहिँ तपाईँको भन्न साथ यो चाहिँ तपाईँको जातीय विखण्डन ल्याउने, साम्प्रदायिक ल्याउने, जातीय सद्भाव चाहिँ तपाईँको भड्काउने खालको कुरो हो, प्रश्न हो। यसलाई चाहिँ उठाउन हुन्न भनेर चाहिँ आफ्ना कार्यकर्ता, आफ्नो चाहिँ तपाईँको समर्थकहरूलाई त्यो खालको चाहिँ प्रशिक्षण दिन्छन्। त्यस कारणले पहिचान हामीले चाहिँ तपाईँको खालि पहिचान मात्र होइन, अधिकारसँग मागेको पहिचान हो। त्यो चाहिँ पहिचान स्थापित गर्नको लागि हामीले अलिक कडै नै चाहिँ तपाईँको सङ्घर्ष गर्नुपर्ने आवश्यकता चाहिँ पर्दछ। त्यसको लागि फेरि पनि हामी एक हुनुको विकल्प छैन। अघि पूर्ववक्ता साथीले भन्नुभयो, पहिचान खास गरिकन हाम्रो भूमिसँग जोडिएको हुन्छ, हाम्रो इतिहास, हाम्रो भूमि, त्यसपछि भाषा संस्कृतिको कुरो आउँछ। अहिले विकासको नाममा काठमाडौँको जनताहरूलाई उठीबास लगाउने, विशेष गरी नेवारहरूलाई उठीबास लगाउने जुन काम भइरहेको छ, त्यो पहिचान विरोधी एउटा चाहिँ तपाईँको सशक्त उदाहरण हो। जसरी हुन्छ चाहिँ पहिचान मेटाउन लागि पहिला भूमिबाटै विस्थापित गर्ने, आदिवासी जनजातिहरूको भूमिसँगको सामूहिक जुन किसिमको सांस्कृतिक, उनीहरूको आध्यात्मिक, भावनात्मक, भौतिक, आर्थिक जुन किसिमको सम्बन्ध हो, त्यो सम्बन्धलाई खत्तम पारेर पहिचानको आधारमा भूमि चाहिँ जति हाम्रो आफ्नो स्वामित्व छ त्यसलाई खत्तम पारेर यहाँ चाहिँ उठीबास लगाउने काम भइरहेछ। त्यसरी चाहिँ विकासको नाममा प्राकृतिक स्रोत र सम्पदामाथिको आदिवासी जनजातिहरूको परम्परागत अधिकार, विशेष अधिकारलाई पनि छिन्ने कामहरू भइरहेछ। विकासको नाममा, सडक विस्तारको नाममा, यहाँ चाहिँ विद्युत उत्पादनको नाममा यहाँका प्राकृतिक स्रोतहरू शक्ति जति सबै चाहिँ तपाईँको यी विदेशी दलालहरूको अथवा यहाँका चाहिँ दलाल ती चाहिँ ठेकदारहरूको झोलामा चाहिँ तपाईँको थन्किएका छन्। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा पनि हामीले सशक्त आवाज उठाउनुपर्छ। अहिले यो चाहिँ तपाईँको शासकहरूले, अहिलेका सरकारले राणाकालीन शासन प्रवृत्ति, शासन व्यवस्थाको पुनरावृत्ति गर्न खोजिराखेका छ। अघि रेशम चौधरीको कुरो आयो, अधिकारको लागि आन्दोलन गर्ने, पहिचानको आधारमा सङ्घीय प्रदेशहरूको निर्माण गर्नुपर्छ भन्ने चाहिँ तपाईँको आवाज उठाएर सडकमा लडिरहेका, सडकमा चाहिँ नि सडक आन्दोलन गरिरहेका रेशम चौधरी लगायत त्यस बेलाका चाहिँ ती अभियन्ताहरू, ती आन्दोलनकारीहरूलाई राजनैतिक कर्मीको रूपमा यिनीहरूले हेरेनन्। अहिलेको सरकारले उनीहरूलाई अपराधीको रूपमा चाहिँ हेरे। त्यस कारणले उनीहरूको समस्या, उनीहरूको मुद्दा सम्बोधन गर्नको लागि राजनैतिक तौर तरिका अप्नाइनु पर्थ्यो, राजनैतिक हिसाबले त्यसलाई चाहिँ तपाईँको समाधान गर्नु पर्थ्यो, तर त्यसो गरिएन। यहाँ के गरियो, अपराधीको हिसाबले चाहिँ उनीहरूलाई अभियोग लगाइयो, त्यसरी व्यवहार गरियो र सर्वोच्च अदालतले अहिले चाहिँ तपाईँको मात्र होइन, त्यहाँको चाहिँ उसले समेत त्यो मानव अधिकारको हनन हुने मुद्दामा कतिपय फैसला गरेका छ। त्यस्ता कुराहरूलाई सबै बिर्सेर अहिले उनीहरूलाई कानुनी कठघरामा उभ्याएर अनि चाहिँ तपाईँको आजीवन कारावासको जेल सजाय चाहिँ पठाइएको छ। एकातिर राजनीतिक अधिकारको लागि लडेका रेशम चौधरी जस्ता राजनीतिक कर्मीहरूलाई कारागारको चाहिँ आजीवन सजाय चाहिँ भोगाइन्छ। अर्कोतिर नेपालबाट म मधेस नै चाहिँ तपाईँको छुट्याउँछु, अलग गर्छु, मधेस चाहिँ तपाईँको स्वतन्त्र बनाउँछु भनेर घोषित उद्देश्य राखेर भूमिगत रूपमै र खुल्लै रूपमा पनि विद्रोह गरिराखेका सीके राउत जस्तालाई फेरि चाहिँ तपाईँको सहमति गरेर, उसँग सहमति गरेर त्यो विखण्डनकारीलाई फेरि चाहिँ तपाईँको हामीले शान्ति प्रक्रियामा ल्यायौँ, राजनीतिक मूल प्रवाहमा ल्यायौँ भनेर चाहिँ तपाईँको गर्व गर्छ। यसबाट चाहिँ थाहा हुन्छ यो चाहिँ तपाईँको अहिलेको शासक कति जातिवादी छ, कति साम्प्रदायिक छ भन्ने कुरा। एक थरीलाई चाहिँ तपाईँको राजनीतिक अधिकारको लागि लडेकोलाई आजीवन कारावासको चाहिँ सजाय, अर्को राष्ट्र विखण्डन गर्ने भन्ने चाहिँ धम्की दिएर चाहिँ आन्दोलन गर्नेलाई चाहिँ तपाईँको शान्ति प्रक्रियामा ल्याउँ भन्ने चाहिँ तपाईँको त्यस खालको गर्व गर्ने। त्यो चाहिँ एउटा चाहिँ तपाईँको पञ्चायतकालीन राणाकालीन शासन व्यवस्थाको पुनरावृत्ति हो। त्यस्ता उदाहरणहरू अरू पनि छन्। यहाँ ठुला ठुला भ्रष्टाचार गर्ने धेरै लामो छैन, किन भन्नु दुईवटा मात्र उदाहरण दिउँ। अब एउटा चाहिँ तपाईँको व्हाइट बोडीको सबैलाई थाहा छ। व्हाइट बोडी काण्डमा चाहिँ तपाईँको भ्रष्टाचारको ठुलो चाहिँ तपाईँको अभियोगमा त्यस्तो खालको आरोपमा परेका पूर्व मन्त्री र अहिले चाहिँ तपाईँको बालुवाटारको लीला निवासमा जग्गा खरिद बिक्रीको चाहिँ तपाईँको काण्डमा परेका पूर्व मन्त्री, ती चाहिँ तपाईँको जनजाति नभएको हुनाले अथवा गैर जनजाति भएको हुनाले उनीहरूलाई चाहिँ तपाईँको उनीहरू त्यो खालको भ्रष्टाचारी होइनन्, त्यो चाहिँ के अरे त्यो खालको आरोपमा उनीहरू संलग्न छैनन् भनेर उनीहरूलाई चाहिँ उन्मुक्ति दिने काममा प्रधानमन्त्री स्वयंले पाइतलादेखि टुप्पीसम्मको बल पुरा लगाएर चाहिँ तपाईँको भुक्दैछन्, खोक्दैछन्। अर्कोतिर हुन त त्यही चाहिँ तपाईँको दलसँग आबद्ध हुन्, तर जनजाति भएकै आधारमा शेरबहादुर तामाङले सामान्य एउटा चाहिँ तपाईँको बङ्गलादेशमा गएका नेपाली चेलीहरूले अस्मितासम्म बेचेका छन् है भन्ने अभिव्यक्ति, एउटा बनावटी अभिव्यक्ति बनाएर उसलाई बोल्न लगाउने, अनि चेलीहरूको अस्मितामा चाहिँ आँच आउने अभिव्यक्ति दिएस् भनेर उसलाई मन्त्रीबाट राजीनामा दिन लाग्यो, कानुन मन्त्रीबाट। लक्की शेर्पा घरेलु मामलामा यो फँसेको थिए, पदीय चाहिँ जिम्मेवारी अनुसार पदीय चाहिँ तपाईँको मर्यादा पालना गर्न नसकेको भनेर त्यहाँबाट चाहिँ फिर्ता बोलाउँछ। यो चाहिँ तपाईँको पञ्चायतकालीन यो शासन पद्धतिको पुनरावृत्ति हो कि होइन? कानुन चाहिँ तपाईँको पुनरावृत्ति हो कि होइन? किनभने अहिलेको सरकारले, अहिलेको राज्यले जातीय चाहिँ आधारमा, जातीय चाहिँ पृष्ठभूमिमा उसले दण्ड सजाय गर्छ। एउटै अपराध गर्ने, एकै किसिमका अपराध गर्ने अपराधीहरूलाई त्यो अपराधको प्रकृतिको आधारमा होइन, जातीय पृष्ठभूमिको आधारमा दण्ड सजाय गर्ने अहिले काम चाहिँ यो सरकारले भइरहेको छ। यस्ता खालका अरू कैयौँ उदाहरणहरू छन्। ती उदाहरणहरू चाहिँ यहाँ मैले चाहिँ तपाईँको त्यसको फेरिस दिइरहनु पर्दैन, तपाईँहरू सबै यसको बारेमा सचेत हुनुहुन्छ। अहिले चाहिँ तपाईँको राष्ट्रियताको खुब ठुलो चाहिँ तपाईँको गफ दिन्छ। राष्ट्रवादी, सबैभन्दा बढी राष्ट्रवादी चाहिँ तपाईँको व्यक्ति, राष्ट्रवादी नेता वा राष्ट्रवादी पार्टी भनिन्छ। तर राष्ट्रियता के हो भन्ने कुरा अघिको पूर्ववक्ता साथीले भन्नुभयो। राष्ट्रियता भूगोलसँग जोडिएको हुँदैन, राष्ट्रियता त जनतासँग, मानिससँग जोडिएको हुन्छ। उसको वेशभूषा, उसको भाषा, उसको संस्कृति, उसको सभ्यता, उसको इतिहास भूमिसँग जोडिएको हुन्छ। त्यो राष्ट्रियता बल्ल चाहिँ तपाईँको यसलाई सामूहिक चाहिँ नेपाली राष्ट्रियता भन्न सकिन्छ। तर राष्ट्रियता सम्बन्धी पनि उसलाई कुनै किसिमको मतलब छैन। राष्ट्रिय स्वाधीनताको रक्षाको लागि त झनै मतलब छैन। यदि राष्ट्रिय स्वाधीनताको उसप्रति चाहिँ सरकारप्रति, राज्यप्रति चासो र चिन्ता हुन्थ्यो भनेदेखि अहिले लिपुलेख, लिम्पुवाधुरा र कालेपानीबाट 300 भन्दा बढी हेक्टर जमिन नेपालको नक्साबाटै, मानचित्रबाटै चाहिँ तपाईँको गायब हुने थिएन। अहिले लिपुलेख, लिम्पुवाधुरा, कालापानीको चाहिँ तपाईँको ती ठाउँहरू अहिले नेपालको मानचित्रमा छैन। भारतले आफै मानचित्र बनाइदिएर नेपालको अफिस अफिसमा झुन्डाइदिएको छ। यहाँको चाहिँ सरकार, यहाँका चाहिँ प्रदेश सरकारहरू, स्थानीय सरकारहरू बेसरम तिनै चाहिँ तपाईँको नक्सा आफ्नो अफिसमा राखेर बसेका छन्। यहाँको चाहिँ हाम्रो जमिन, हाम्रो चाहिँ तपाईँको जग्गा भूमि कहाँ गयो भनेर सोद्धाखेरि उनीहरू चाहिँ जवाफ चाहिँ छैन, जवाफ चाहिँ लाजवाफ चाहिँ भएर बसेका छन्। उनीहरूसँग कुनै किसिमको जवाफ चाहिँ छैन। त्यसै गरी चाहिँ तपाईँको नेपालको 75 जिल्लाको 72 भन्दा बढी ठाउँमा 11,000 भन्दा बढी भूमि चाहिँ तपाईँकोमा सीमा मेचिएको छ। ती भूमिहरू कहाँ गए? कहीँ चाहिँ छैन। सबैको सर्वे, प्रदेशहरूको सर्वे गरे, 11,000 वर्गमिटर चाहिँ भूमि त्यहाँबाट चाहिँ तपाईँको गायब भएको छ। त्यसको बारेमा सरकार बोल्दैन। बरु के भन्छ भने त्यस्ता प्रश्न उठाउनेहरूलाई वाइघाट बकवास नगर्नुहोस् भनेर चाहिँ तपाईँको भनिराखेको हुन्छ। त्यस कारणले कहाँबाट चाहिँ तपाईँको राष्ट्रियताप्रति र राष्ट्रिय स्वाधीनताप्रति यहाँको राज्य, यहाँको सरकार चाहिँ तपाईँको उनी चाहिँ चासो र चाहिँ सरकार राख्दैनन्। जनजीविका त अस्तव्यस्त भइहाल्यो, महँगी एकदम चाहिँ त्यहाँ बढिराखेको छ। यहाँ चाहिँ तपाईँको जनताका हक अधिकारहरू खोसिँदैछन्, यहाँ चाहिँ वाक स्वतन्त्रता खोसिँदैछ, प्रेस स्वतन्त्रता खोसिँदैछ। सबैलाई केन्द्रीकृत गरेर राज्यको अन्तर्गत राखेर कसैलाई केही गर्न नदिने अहिलेको सरकार प्रमुखको त्यो खालको चाहिँ चालबाजी छ। सेनालाई आफ्नो मातहतमा राख्न चाहन्छ, उता सङ्घीयता भन्छ, सेनालाई आफ्नो मातहतमा राख्न चाहन्छ, प्रेसलाई आफ्नो मातहतमा राख्न चाहन्छ। स्वायत्त चाहिँ हुनुपर्ने, अधिकार सम्पन्न हुनुपर्ने मानव अधिकार आयोगलाई चाहिँ सरकारी आयोग बनाउन चाहन्छ। त्यसकारणले एकातिर सङ्घीयता भन्ने, अर्कोतिर चाहिँ तपाईँको सङ्घीयतामा हुनुपर्ने न्यूनतम आधारभूत जुन किसिमको विशेषताहरू ती सबै खोसेर राज्य अहिले चाहिँ तपाईँको केन्द्रीकृत शक्तिशाली बनाएर प्रधानमन्त्री आफू चाहिँ निर्वाचित तानाशाह बन्न चाहन्छ। त्यसैले उनीहरू चाहिँ तपाईँको जनजीविकाप्रति, यहाँको चाहिँ तपाईँको राजनीतिक अधिकारप्रति कुनै किसिमको चाहिँ वास्ता चाहिँ गरिरहेको अवस्था छैन। त्यसैले यो सरकार राष्ट्रियता सरकार पनि होइन, यो कम्युनिस्टहरूको सरकार पनि होइन। कम्युनिस्टको सरकार हो भनेर कम्युनिस्टलाई बदनाम गराउने काम मात्र भइरहेछ, भ्रम दिने चाहिँ कामहरू मात्र भइरहेको छ। यो वास्तवमा दलाल पुँजीपतिहरूको सरकार हो, यो चाहिँ तपाईँको प्रतिक्रियावादीहरूको सरकार हो र यो अहिलेको चाहिँ सरकार भनेको यथास्थितिवादी सरकार हो। यसले आदिवासी जनजातिहरूको हक अधिकारहरू दिने होइन, खोस्ने काम गरिरहेको छ। तपाईँ हाम्रो चाहिँ लामो समयदेखिको अधिकारको आन्दोलनले हामीले कमसेकम विधानमा, संविधानमा, कानुनमा भए पनि धेरै कुराहरू चाहिँ हामीले प्राप्त गरेका थियौँ। हामीले चाहिँ तपाईँको आत्मनिर्णयको अधिकारदेखि लिएर सङ्घीय प्रदेशहरू पहिचानको आधारमा हुनुपर्छ, 11 प्रदेश प्लस 10 प्लस 11 प्रदेश हुनुपर्छ पहिचान र सामर्थ्यको आधारमा भनेर भनेका कुराहरू कमसेकम पहिलो संविधान सभाको एउटा चाहिँ मस्यौदामा त्यो चाहिँ उल्लेख गरिसकेका थियो, त्यसलाई लिपिबद्ध गरिसकिएको थियो। समानुपातिक समावेशीको प्रतिशत 60 पुर्याएका थियौँ। नेपाललाई समावेशी राज्य बनाउनु पर्छ भन्ने कुरा जहाँसुकै चाहिँ बहसको विषय बनेको थियो, त्यो नीतिको रूपमा पनि चाहिँ निर्माण भइसकेको थियो। हामीले चाहिँ तपाईँको हाम्रो आन्दोलनले आदिवासी जनजातिहरूको 59 सूची भएका आदिवासी जनजातिहरूको सूचीकरण गरियो। उनीहरूको चाहिँ तपाईँको लागि शान्ति र विकासको कार्यक्रमहरू गर्ने भनेर आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको गठन भएको थियो। त्यसरी चाहिँ तपाईँको आरक्षणको कुरोहरू चाहिँ भइराखेको थियो। त्यसरी चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको कमसेकम स्वायत्त शासन, हामीले चाहिँ संरक्षित क्षेत्र अनि विशेष क्षेत्रहरूको व्यवस्था भएको थियो। अन्तरिम संविधानले धेरै कुराहरू व्यवस्थापन गरेका थियो, तर ती सबै एकपछि अर्को गरिँदै खोसिए, ती सबै चाहिँ तपाईँको हनन भइसके। अहिले चाहिँ नि समानुपातिकको सङ्ख्या अथवा प्रतिशत 60बाट 40मा झारियो। अब प्रतिष्ठानलाई खारेज गर्नुपर्छ भनेर धेरै चाहिँ तपाईँको प्रयास गर्यो, तर हाम्रो विरोधले त्यो खारेज गर्न सकेन। तर त्यहाँ दिइने जुन किसिमका विकासका बजेटहरू सबै कटौती गरेर अहिले कर्मचारी पाल्ने एउटा सञ्चालन खर्च मात्र चाहिँ दिएको छ। आदिवासी जनजातिहरूलाई 69 सालको एउटा निर्देशिका अनुसार विकास बजेटको 35% छुट्याउनु पर्छ भन्ने खालको निर्देशिका स्थानीय तहमा बाँडिएको थियो। त्यो चाहिँ निर्देशिका अहिले खारेज गरेर त्यही चाहिँ तपाईँको आदिवासी जनजातिहरूले पाउने विकासका बजेटहरू अहिले हामीले चाहिँ पाउँदैनौँ। त्यस कारणले आदिवासी जनजातिहरूको एउटा संस्कृतिसँग जोडिएको, उनीहरूसँग जोडिएको, पहिचानसँग जोडिएको जुन किसिमको उनीहरूको जातीय पर्वहरू थिए, ती पर्वहरूमा सार्वजनिक बिदा दिएर कमसेकम उनीहरूको एउटा चाहिँ पहिचानको सम्मान गरिएको थियो, त्यो चाहिँ खारेज गरियो। त्यो चाहिँ तपाईँको अहिले त्यो जातिले मात्रै चाहिँ तपाईँको मान्ने, अरूलाई चाहिँ मान्न बाध्य नहुने चाहिँ गराइयो। जबकि गैर आदिवासी जनजातिको चाड दसैँ तिहार सबैले चाहिँ मान्नुपर्ने बाध्यात्मक परिस्थिति छ। त्यस कारणले यो अहिलेको राज्य सरकारले केही दिने भन्दा भइरहेका हिजोको आन्दोलनले पाएका, आन्दोलनबाट उपलब्धि भएका सबै हाम्रा हक अधिकारहरू खोज्दैछ, पहिचान खोज्दैछ। बहुल राष्ट्रिय, बहुल चाहिँ जातीय भएको देशमा एकात्मक राज्यको परिकल्पना फेरि गरिएको छ। जात र जातिलाई अन्तर नछुट्याएर समग्रमा सोलो दोलोमा एउटै रूपमा बुझेर जातको आधारमा सङ्घीय प्रदेशको निर्माण गरियो भनेदेखि नेपाल टुक्रा टुक्रा हुन्छ, विखण्डन हुन्छ भन्ने खालको भ्रम चाहिँ दिन यिनीहरू उद्धत छन्।
त्यसैलाई चाहिँ तपाईँको नबुझेर हो या बुझेर पनि बुझ पचाएर हो, केही हाम्रा चाहिँ जनजातिका अगुवा बुद्धिजीवीहरू कार्यकर्ताहरू पनि त्यही चाहिँ मोहमा हौसलेमा हैँसे गर्दैछन्। त्यस कारणले यी सबै कुराहरूलाई हामीले ध्यानमा राखेर अब हाम्रो आन्दोलनलाई नयाँ तरिकाले बुझाउनुपर्छ। हाम्रा मुद्दाहरूको बारेमा हाम्रा जनजातिहरूलाई स्पष्ट पारिनुपर्छ। हामी पहिचान किन चाहन्छौँ, संहिता के हो, प्रतिशत हामीलाई चाहिँ समानुपातिक के हो, हाम्रो मुद्दा कहाँ कहाँ चाहिँ तपाईँको अल्झिएका छन्, कस कसले यसलाई चाहिँ तपाईँको बुझ्छन् कसले बुझ्दैनन् भन्ने बारेमा पनि हामीले सबैलाई चाहिँ तपाईँको स्पष्ट पार्नुपर्छ। त्यस कारणले हाम्रो आदिवासी जनजातिका नेता अगुवाहरूले, नेताहरूले केहीले हामीलाई अलिकति भ्रममा पारेका छन्। केही चाहिँ नेताहरूले सक्ने एउटा चाहिँ तपाईँको स्थितिमा पनि त्यो चाहिँ नगरेर जनजातिलाई अल्मलिने काम गरेका छन्। गण्डकी प्रदेशलाई हामीले चाहिँ तमुवान राख्न सकिन्थ्यो, तर हामी जनजातिकै चाहिँ तपाईँको प्रमुख र मुख्य चाहिँ मन्त्री हुँदा पनि हामीले त्यो प्राप्त गर्न सकेनौँ। त्यस कारणले यी सबै हाम्रा कमी कमजोरीहरू हुन्। हाम्रो आदिवासी जनजातिमा भएका कमी कमजोरी, हामीमा भएको आग्रह पूर्वाग्रहहरू, हामीले चाहिँ तपाईँ जनजातिका नेता कार्यकर्तालाई हेर्ने दृष्टिकोण सबैले गर्दाखेरि हाम्रो आन्दोलन अलिक कमजोर भएको छ, निस्तेज भएको छ। त्यसैले अहिलेको राज्यले, अहिलेको सरकारले हामीलाई चाहिँ तपाईँको हेप्नु हेपेको छ, तर यो चाहिँ तपाईँको सधैँ रहन्न, यो सधैँ टिक्दैन, यो एक दिन अवश्य पनि उठ्छ। सबै आन्दोलन सबै चाहिँ तपाईँको सफलतामा एउटा चाहिँ परिणत भएको उदाहरणहरू संसारमा कहीँ पनि हुँदैन। त्यस्तै हाम्रो आन्दोलन विशेष कारणले राज्यको नीतिको, राज्यको विभेदको, राज्यको उत्पीडनको, राज्य अन्याय अत्याचार र हाम्रा आफ्नै कमी कमजोरीले पनि अहिले आन्दोलन कमजोर बनेको छ। यो कमजोर आन्दोलनलाई उठाउनको लागि हामीले हाम्रा आदिवासी जनजातिहरू ग्रामीण तहदेखि लिएर सहर केन्द्रसम्म बस्ने सबैलाई चाहिँ तपाईँको जागरुक बनाउनु पर्ने, चेतनशील बनाउनु पर्ने र सचेत बनाएर उनीहरूलाई चाहिँ सङ्गठित गर्नुपर्ने आवश्यकता छ। यसको लागि राजनैतिक दलसँग आबद्ध भएका जातीय मोर्चाहरू होस् अथवा स्वतन्त्र रूपमा पहिचानलाई नै आफ्नो मूल मुद्दा बनाएर स्थापित भएका चाहिँ राजनीतिक दलहरू लगायत अरू पनि जातीय सङ्घ संस्थाहरू सबैले चाहिँ तपाईँको प्रमुख रूपमा यसलाई चाहिँ तपाईँको आफ्नो एउटा चाहिँ नि अभिभारा सम्झेर, आफ्नो एउटा मुद्दा सम्झेर हामी सबैलाई गोलबन्द गराउनप्रति लागौँ, जनजातिहरूलाई आकर्षित पार्नप्रति लागौँ। त्यस भएपछि मात्रै हाम्रो आन्दोलन दिगो रहन सक्छ, हामीले चाहिँ आन्दोलनलाई ठेक्न सक्छौँ र हामीले आन्दोलनलाई सफलताको उचाइमा चाहिँ पुर्याउन सक्छौँ। यसको लागि जुन किसिमको सुरुवात भएको छ अहिले सङ्घीय यो गठबन्धनले, पहिचानमा आधारित संघीय गठबन्धनका सङ्गठनहरूले, त्यसमा आबद्ध अरू पनि साथीहरूले, यहाँका चाहिँ तपाईँको नेवा भूमिपुत्रीहरूले यसरी चाहिँ जसरी चाहिँ सुरु गर्नुभएको छ, यो अत्यन्त राम्रो काम भएको छ, अत्यन्त समसामयिक, अत्यन्त सान्दर्भिक, अत्यन्त आवश्यक अभियान हामीले सुरु गरेका छौँ। हामी सबै अभियन्ताहरू हौँ, हामी आन्दोलनकारी मात्र होइनौँ। आन्दोलन त आउँछ जान्छ सकिन्छ, तर हाम्रो अभियान एउटा चाहिँ तपाईँको निरन्तर रहन्छ। त्यसैले हामी चाहिँ तपाईँको आन्दोलनकारी मात्र नभएर अभियन्ताहरू पनि हौँ। हामी अभियन्ताहरू यसबाट थाक्न पनि हुँदैन, पछि हट्न पनि हुँदैन, यसबाट निराश हुनुपर्ने पनि अवस्था छैन। त्यसले गर्दाखेरि हामी निरन्तर रूपमा अगाडि बढौँ, होस्तेमा हैँसे गरौँ, हाम्रा चाहिँ आदिवासी जनजातिहरूलाई सङ्गठित गरौँ। त्यसमा चाहिँ यो अहिलेको यो धर्ना कार्यक्रमले पनि मद्दत पुर्याउनु छ र मेरो आफ्नो तर्फबाट पनि तपाईँहरूसँग सँगसँगै लड्ने, सँगसँगै जुझ्ने बाचा गर्न चाहन्छु। र हामीले हाम्रा जति चाहिँ तपाईँको उत्पीडनमा परेका अरू पनि वर्ग समुदाय क्षेत्र लिङ्गहरू छन्, उनीहरूको जुन किसिमको उत्पीडन, उनीहरूको जुन किसिमको अन्याय विभेद छ, त्यस्ता विभेदमा परेका अन्य चाहिँ तपाईँको वर्ग समुदायहरूले पनि समेटेर आन्दोलनलाई अझै व्यापक, अझै चाहिँ तपाईँको फराकिलो बनाऊ भन्ने मेरो आफ्नो व्यक्तिगत सुझाव राख्दै अहिले मलाई चाहिँ यहाँ बोलाएर मेरो आफ्नो मन्तव्य राख्ने जुन मौका दिनुभयो त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै म तपाईँहरूसँग अहिले बिदा हुन्छु। हवस्, जय आदिवासी।